बिहान नै चाहिँ श्रमदान पनि भइरहेको छ होइन त? श्रमदान पनि हो नि होइन यो?
श्रमदानै हो यो, श्रमदानै हो,
श्रमदान पनि, एक्सर्साइज पनि,
अब यो कसैलाई चाहिँ
एक्सर्साइज पनि हो।
यो समाजसेवी काम पनि सबै भयो।
नि होइन, अब यति पैसा दिन्छु भनेर गरे त होइन नि त यो त।
होइन यो
खाजा त हामी आफै खाँदैछौँ होइन, कसले दिनु?
खाजा पनि आफै
चाहिँ यहाँनिर चाहिँ दाताहरू एकदम थुप्रो, लगभग अहिले 14-15वटा भेला भइसकेको छ फेरि।
दाता
तर अब त्यो गरिसकेपछि चाहिँ हामी लगभग यो राष्ट्रिय झन्डा चाहिँ अब यहाँ बन्द गर्छौँ, किनकि हाम्रो जोरपाटीको बहुसांस्कृतिक पार्क छतर जोरपाटीको ध्वजे डाँडामा पनि हाम्रो एउटा अभियान छ पदमार्गमा।
पदमार्गमा
अब त्यहाँनिर पनि हामी केही गर्दैछौँ अब यो यहाँको सकेर। त्यही भएर चाहिँ अब यस्तो अब क्रिया प्रतिक्रिया राख्न पाइन्छ होइन, कसले के प्रतिक्रिया राख्छ भन्दा पनि हामी चाहिँ के गर्ने त भन्ने चाहिँ हाम्रो मूल उद्देश्य चाहिँ त्यो छ।
उद्देश्य।
सबै कुराको अब सुरुमा हरेक कामको अब त्यस्तै हुन्छ, क्रिया प्रतिक्रियाहरू आउँछ नै। तर नकारात्मक प्रतिक्रिया गर्नेलाई पनि हाम्रो उत्तिकै सम्मान छ, सकारात्मक प्रतिक्रिया गर्नेलाई त झन् अब छँदैछ होइन।
ल मुनि गर्नु सक्छ
समग्रमा अहिले अब ल अब यस्तो मान्छेहरू हेर्नु त ल, आज अब यो
ल त्यही त यहाँ हेरौँ न, अलि बिहानको पख यस्तो छ, अब दिनभरि कति मान्छे आउँछन् होइन।
सुरुवाती मात्रै हो यो।
फेरि पनि सिधुवा बजारदेखि केही मासतिर रहेको सेल्फीजोन क्षेत्रमा आइसकेको छु र अहिले चाहिँ आज शनिबार बिहानको अवस्था तपाईँहरूलाई देखाइरहेको छु। बिहान पख पनि निकै पर्यटकहरू एकदमै सेल्फी खिच्ने, टिकटक बनाउने कार्य भइरहेको छ। ल तपाईँहरू देख्न सक्नुहुन्छ सेल्फीजोन क्षेत्र फोक्से ढुङ्गा। त्यसै गरी यहाँ चाहिँ नि होइन यो सडकको साइडमा सरसफाइ अनि यो नाली पुर्ने कार्यक्रम पनि भइरहेको छ। ओएफसी परिवर्तनका लागि युवा टिमले चाहिँ नि यसरी बिहानै यहाँ भएको नालीलाई तपाईँ देख्न सक्नुहुन्छ, यहाँ नाली छ, यो नाली चाहिँ पुरेर सडक चौडा गर्ने कार्य गरिरहेको छ। ल यसरी एकदमै यहाँ रहेको चाहिँ नि झ्यासझुस, फुलको बुट्टाहरू, सिस्नोको बुट्टाहरू काटेर पन्साएर है अहिले चाहिँ एकदमै फराकिलो बनाएको छ। के हो रोशन भाइ, के हो? ल
धमाधम हुँदैछ।
होइन बाटो त डबलै पो बनाउन आँटिसकेछ त।
यो अलिकति रिक्सै भयो कि त, अनि यसलाई चाहिँ अलिकति चौडा बनाऊँ भनेर, अनि यो बाटोको लागि मर्मत, अब दुईवटा गाडी क्रस होस्, मान्छेहरू सजिलो होस् भनेर यो बाटो बढाउने काममा लागिरहेको छु म।
ए यो कहाँदेखि कहाँसम्म बनाइछ अब?
यो यति नै हो अहिले।
अनि यो अगाडिको खाल्डाहरू, अनि यो पछि अब वर्षायाममा अनि पानी आउँदाखेरि यो यसरी नाली पुरेपछि भोलि अप्ठ्यारो हुँदैन?
अब पछि त्यो होइन, यो तत्काललाई पछि सडक विभागसँग सम्मेलन गरेर फेरि अनि उहाँहरू पनि आउनुहुन्छ।
सडकलाई यहाँबाट खोल्ने बाटो बनाएको हामीले।
अहिले यो अलिक के भन्छ टुरिज्म अवधि भएर अब यो मान्छेहरूको भिडभाड हुने ज्यासम्म चाहिँ अनि यो यतिको लागि मात्र अहिले पछि सडक विभागसँग सम्मेलन गरेर फेरि यो पनि कुराहरू छ।
ए ए
गाउँपालिका अध्यक्षज्यूहरूसँग सबैसँग कुरा भइसकेको छ, उहाँहरू आउनुहुन्छ।
पालिकाले अनि शुक्रबारदेखि काम सुरु गर्ने भन्ने कुरो थियो त, खोइ त?
शुक्रबार अब त्यो उसको लागि भन्नुहुन्थ्यो, त्यो इस्टिमेटहरू ननिकाल्नु ज्यासम्म अलिक अब आइतबारदेखि हुन्छ होला।
ए अब पालिकाले चाहिँ आइतबारदेखि काम सुरु गर्छ, यहाँ मेसिन ल्याएर चाहिँ नि।
काम सुरु त्यो सिद्ध पार्कको लागि काम सुरु हुन्छ।
ए ल है ल, एकदम राम्रो छ है। बिहान नै चाहिँ नि श्रमदान पनि भइरहेको छ होइन त? श्रमदान पनि हो नि होइन यो?
श्रमदानै हो यो, श्रमदानै हो,
श्रमदान पनि, एक्सर्साइज पनि,
अब यो कसैलाई चाहिँ
एक्सर्साइज पनि हो।
यो समाजसेवी काम पनि सबै भयो।
नि होइन, अब यति पैसा दिन्छु भनेर गरे त होइन नि त यो त।
होइन यो
खाजा त हामी आफै खाँदैछौँ होइन, कसले दिनु?
खाजा पनि आफै।
पैसा त गाली खाजा नास्ता सबै खाँदैछौँ। यसलाई अलिक यता गर्नु त,
यहीँनिर अलिकति कमजोरी हुने बाटो हो कि यहीँनिर मात्रै अलिकति कमजोरी हुने, नभए त हालौँ हो अलिकति बोकेरै भए पनि। यहाँनिर चाहिँ कमजोरी हुने भयो क्या, यहाँ त उयो मात्रै छ नि त झार मात्रै।
ढुङ्गा ढुङ्गा हाल्नु पऱ्यो, ढुङ्गा ढुङ्गा खोज्नु त।
यो अलिक यो ठाउँ यो साइड चाहिँ अलिकति अग्लै बनाउनु पर्ने हुन्छ है होइन कि कसो मन भाइ?
होइन तर यो गाडी उताबाट उताबाट उता गयो भने उताबाट केही पनि हुँदैन फेरि।
यति यो ड्रेनभरि मात्रै हो।
यहाँ त साह्रो बाटो छ नि।
के छ यो जुन एउटा बाहिर एउटा लगाइएको छ नि, के भन्छ यसलाई?
हाम्रो यो टिमको जर्सी हो।
जर्सी। अलि तल तल सारौँ त के लेखेको छ हेरौँ। परिवर्तनका लागि युवा हो।
परिवर्तनका लागि युवा, युथ फर चेन्ज है।
अनि यो चाहिँ अहिले हाम्रो परिवर्तनका लागि युवा भनेर जम्मा कतिजनाको समूह छ?
हामी अहिले भनेको 5 जना।
पाँचजना। पाँचजनाले चाहिँ यो छतर जोरपाटी गाउँपालिका सबै भ्याइदिने हो। के छ यो सङ्गठनमा अरू अरू लगाउँदै जाने हो कि यो पाँचजनामै सीमित हो?
अब हेर्दैछ, अब 5 जना भएन, अब थप हुँदै जान्छ।
ए, थप हुँदै जान्छ। ए, यसमा विशेष गरी भान्जा भयो, यता हाम्रो मोहन भाइ, खेमराज सोल्टी, सुशील भाइ, अनि अर्को एकजना
हजुर हजुर।
कृष्ण
कृष्ण सिजाली मगर भान्जा।
त्यो सिजाली चाहिँ अब काम विशेषले अहिले भर्खरै गयो।
कृष्ण सिजाली। ए, उहाँ चाहिँ नि कृष्ण सिजाली परिवर्तनका लागि युवा, युवाको ऊर्जा, परिवर्तनको शक्ति, छतर जोरपाटी धनकुटा बकाइदा बनाउनु भएको रहेछ नि त यो त।
यो त एउटा पहिचान अब छत्तर जोरपाटी
पहिचान।
एउटा परिवर्तनको अवधारणा चाहिँ सिर्जना
गाउँपालिकाभरि चाहिँ
अब तपाईँहरूले होइन यो अब परिवर्तनका लागि युवा यो तपाईँहरूले चाहिँ नि यो पहिले सुरुवाती चरण अब यो एउटा परिकल्पना गर्नुभयो झन्डा राखेर होइन, राखिरहँदाखेरि धेरै चुनौतीहरू पनि आयो भन्ने पनि सुनियो। तपाईँलाई कोही कोहीले मुद्दा हाल्नेसम्म पनि भयो भन्ने कुरो सुनियो। र अहिले चाहिँ नि हेर्दा हेर्दै अब हामी हेरिरहेछौँ, देखिरहेछौँ, तपाईँहरूले दुई तिनवटा पाँचवटा कतिवटा झन्डाबाट सुरु गर्नुभएको, अहिले वारपार झन्डा राखिसक्नुभयो होइन। र दैनिक जसो चाहिँ नि यहाँ सयौँ चाहिँ नि पर्यटकहरू चाहिँ नि आइरहेको दृश्य पनि हामीले देखिरहेका छौँ। के भन्न चाहनुहुन्छ त्यो विरोध गर्नेहरूलाई?
त्यो त अब होइन, अब सबै कुराको अब सुरुमा हरेक कामको अब त्यस्तै हुन्छ, क्रिया प्रतिक्रियाहरू आउँछ नै। तर नकारात्मक प्रतिक्रिया गर्नेलाई पनि हाम्रो उत्तिकै सम्मान छ, सकारात्मक प्रतिक्रिया गर्नेलाई त झन् अब छँदैछ होइन। समग्रमा अहिले अब ल अब यस्तो मान्छेहरू हेर्नु त ल,
गर्नु सक्छ,
ल त्यही त यहाँ हेरौँ न, अहिले बिहानको पख यस्तो छ, अब दिनभरि कति मान्छे आउँछन् होइन?
आज अब यो सुरुवाती मात्रै हो यो।
सुरुवाती मात्रै हुँदैछ।
अब यसलाई चाहिँ अब मध्यनजर गर्दै अब अझै यहाँनिर चाहिँ दाताहरू एकदम थुप्रो, लगभग अहिले 14-15वटा भेला भइसकेको छ फेरि।
दाता।
तर अब त्यो गरिसकेपछि चाहिँ हामी लगभग यो राष्ट्रिय झन्डा चाहिँ अब यहाँ बन्द गर्छौँ, किनकि हाम्रो जोरपाटीको बहुसांस्कृतिक पार्क छतर जोरपाटीको ध्वजे डाँडामा पनि हाम्रो एउटा अभियान छ पदमार्गमा।
पदमार्गमा।
अब त्यहाँनिर पनि हामी केही गर्दैछौँ अब यो यहाँको सकेर। त्यही भएर चाहिँ अब यस्तो अब क्रिया प्रतिक्रिया राख्न पाइन्छ होइन, कसले के प्रतिक्रिया राख्छ भन्दा पनि हामी चाहिँ के गर्ने त भन्ने चाहिँ हाम्रो मूल उद्देश्य चाहिँ त्यो छ।
उद्देश्य। हजुर।
राम्रो कुरालाई मनन गर्दै लान्छौँ, नराम्रो कुराहरू चाहिँ अब त्यसलाई पनि मनन गर्दै एक ठाउँमा थाती राख्दै हाम्रो काम चाहिँ अगाडि बढाउने भन्ने खालको हाम्रो एक किसिमको योजना छ।
अब यो तपाईँले भन्नुभयो अब 14-15 जना दाताहरू निस्किनु भएको छ, अनि अब झन्डा राखिसकेपछि अब झन्डा स्टप गर्ने कुरा गर्नुभयो। त्यस पछाडि के चाहिँ यो क्षेत्रमा अझै हामीले चाहिँ सौन्दर्यकरण गर्नको लागि के के राख्दैछौँ त?
त्यही त अब यहाँ चाहिँ अब सिधुवा मिनी पार्क पनि बन्दैछ, गाउँपालिकाको पनि अब यसमा चाहिँ लगानी हुँदैछ। अब गाउँपालिका पनि यसमा चाहिँ एकदम सकारात्मक भएर चाहिँ लागि परेको छ। यहाँको स्थानीयवासीहरू सबै जुट्नु भएको छ अहिले यो उमा अब यो कार्यमा।
पुर्दै हाल्नुपर्छ होला, माटोले पनि पुग्ने रहेछ।
त्यसैले अब सबै मिल्दाखेरि त बन्न केही लाग्दैन रहेछ।
ए यो झ्यास निकालिदिउँ न ल।
यहाँ के थियो र यो ठाउँमा पहिले अब यस्तो घर थियो, एउटा भिर थियो, तर अब यो मेन चाहिँ राष्ट्रिय झन्डा भइसकेपछि चाहिँ अहिले तपाईँको यहाँनिर चाहिँ अब यो कहाँ पर्छ, अब मेन अब यहाँनिर अहिले शौचालयको समस्या छ र एउटा खाने बस्ने, अब यो पनि जहाँसम्म लाग्छ अब यो हरिराज खेवा स्मृति प्रतिष्ठानले यहाँ गर्छ होला र हाम्रो गाउँपालिकाले पनि छिटो गरिदियो भने चाहिँ एकदम राम्रो हुन्छ।
होइन, यो ढुङ्गा हाल्नु पऱ्यो नि, ढुङ्गा हाल्नु चाहिँ के तत्काल कुरा पनि हाल्छ।
गाउँपालिकाले पनि शुक्रबारदेखि काम सुरु गर्ने भनेर चाहिँ पालिका अध्यक्षले अस्ति वचन दिनुभएको थियो होइन, तर
हजुर,
शुक्रबार
काम सुरु भएको रहन्छ शुक्रबारदेखि।
अस्ति आएर यहाँ कहिले नापजाप हिजो भयो कि कहिले भयो?
सर्वे चाहिँ भयो, सर्वे भयो हिजो
सर्वे चाहिँ भएछ होइन,
अब यस्तो
भएको
हिजो सर्वे भएको हो
सरकारी काम अब अलिक ढिलै हुन्छ,
कागज प्रक्रिया मिलाउनलाई।
अब प्रक्रियामा पनि जानु पऱ्यो होइन त्यो। तर अब हेरौँ, अब सम्भवतः छिटै गर्नुहुन्छ होला भन्ने चाहिँ अब लगभग अब नयाँ वर्षभन्दा अगाडि नै सकियो भने चाहिँ झन् राम्रो।
अनि यो अर्को एउटा टिकटकको लागि के बनाउने भन्ने पनि तपाईँहरूको कुरो थियो, त्यो के हो?
उता माथि हालिदिउँ न त्यो त
हाम्रो अब यहाँनिर हामीले चाहिँ
यो झन्डामै सीमित हो कि त्यो थप हुन्छ?
लगभग त्यही त अब हाम्रो त्यो पनि हाम्रो योजना चाहिँ छ, एउटा चाहिँ सिधुवा बजार छ्याक्कै देखिने सिधुवा भनेर चाहिँ एउटा जस्तो कन्याम, जस्तो सौराहा, जस्तो चाहिँ एउटा यहाँनिर चाहिँ ठ्याक्कै सिधुवा बजार देखिने खालको चाहिँ एउटा गरौँ भन्ने खालको चाहिँ हाम्रो योजना छ।
खै छ त सर।
ए यता छिर्छ र
यता पनि
अब त्यसलाई चाहिँ मध्यनजर गरेर चाहिँ
थिचेको छ, थिचेको छ, आउन।
छिर्दैन। त्यसलाई चाहिँ अब हामी त्यो पनि अब गर्दैछौँ। लगभग यो कार्यक्रम सकेपछि सिधुवा भन्ने चाहिँ एउटा चाहिँ लेखेर चाहिँ हामीले गर्ने योजनामा छौँ। छोड न भाइ, हुन्छ।
भनेपछि त्यो एउटा बोर्ड, सिधुवाको नाम बोर्ड होइन, नेम बोर्ड।
हजुर, जस्तो कन्याम सौरा जस्तो त्यस्तो बोर्ड चाहिँ अब सिधुवा भनेर चाहिँ एउटा अब हामीले गर्ने योजना छ।
यहाँ कुदा भनेको देखाइदिने हो त।
होइन ठिकै छ,
अब हेरौँ, अब सबै कुरो भने जस्तो सहज त हुँदैन, तर पनि लक्ष्य चाहिँ छ भनौँ।
यता पनि दबियो त ठिकै भयो, यति भयो भने थाहा गाडी।
ए
ट्रायल पास भइसक्यो।
यहाँ ट्रायल गर्दै
ल,
ल
होइन, यो क्षेत्रमा पुरानो पोल चाहिँ नि बिजुलीको फ्यालेर नयाँ पोल लाउने पनि कुरो थियो होइन र?
लगाइसक्यो, फेरिसकेको,
फेरिसक्यो हिजो।
फेरिसकेको हो?
ऊ आज पनि आइरहेको छ।
आज पनि फेर्दैछ।
ए अँ ए
हिजो पनि हेर्ने होइन, यहाँ तलको हरिखेवा भवन मुनि त्यो तिनवटा पोल हालेर त्यो
ए यो तिनवटा पोल व्यवस्थित गरिसक्यो।
होटेलमा हाल्दै भए त्यति होइन।
के छ सुशील भाइ?
एकदमै ठिक ठिकै छ दाइ।
जे चाहिँ नि परिवर्तनको लागि युवा समूहले सुरु गरेर झन्डा गाड्न सुरु गरेर बनाएको चाहिँ नि सेल्फी जोन
हजुर हजुर, सेल्फी जोन
अहिले असाध्यै भाइरल होइन त, देश विदेश भाइरल।
भाइरल दाइ, भाइरल भाइरल। दाइले नि भाइरल बनाउनु भयो, हामीले नि भाइरल, टिकटक बनाएर सबैले भाइरल पब्लिसिटी गर क्या दाइ, सामाजिक एकदम धेरै हो क्या।
सबैजनालाई धन्यवाद दिनुपर्छ है।
अब धेरै घुम्नु आउनु भयो होइन, त्यसै त भाइरल भयो।
हो।
आउनु न, हामी यता सकेर यति नै होइन। अब त मेसिन आउँछ त, यति गर्दा धेरै काम हुन्छ।
होइन, यो
मन्दाइकोमा जाउँ
फाँडेपछि अर्कै देखिरहेछ।
अनि त्यहाँ के खाने चाउमिन।
हेरौँला न त्यहाँ।